नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा फेरि पनि आज हामी उपस्थित भइसकेका छौँ र आज शनिबारको दिनको भिडियो हामी जहिलेसुकै सेक्टरहरूको एनालाइसिस लिएर तपाईहरुसँग उपस्थित हुने गर्छौँ। र धेरैजना साथीहरूले हिजोको भिडियोमा कमेन्ट्स पनि गर्नुभएको थियो कुन चाहिँ सेक्टर राम्रो होला सर्ट टर्म ट्रेडको लागि, किनभने नेप्से अहिले केही अब ठ्याक्कै एउटा बटम एरियाबाट चाहिँ एउटा पुल ब्याक दिइराखेको छ, एउटा र्यालीको लागि चाहिँ रेडी अवस्थामा छ। अब मन्डे मार्केट खुल्दाखेरि कुन चाहिँ सेक्टरमा सर्ट टर्म ट्रेडको लागि राम्रो होला, कस्तो छ सेन्टिमेन्ट, कुन सेक्टरमा ट्रेड ठिक होला, यो सबै कुराहरू आजको यो भिडियोमा हामी गर्नेछौँ सेक्टर एनालाइसिसको। र यो भिडियोलाई तपाईहरुले म डिस्क्लेमर के दिन चाहन्छु भन्दा बाइङ र सेलिङको लागि नभई एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो भएको कारणले त्यही अनुसार चाहिँ तपाईहरुले लिनुहोला र समय रहेसम्म तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। भिडियो केही लामो भए पनि तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ। अब लागौँ सेक्टर अनुसार हेर्नुहुन्छ भने तपाईको शुक्रबार हेर्नुहुन्छ भने लगभग सबैजसो सेक्टरमा राम्रो पर्फर्मेन्स थियो। सुरुबाट म ब्याङ्किङ इन्डेक्सबाट चाहिँ सुरु गर्छु। अब नेप्सेको कुराहरू त तपाईहरुलाई थाहा भइसकेको छ। नेप्सेमा के छ त भन्दाखेरि जस्तो यो सपोर्ट थियो, जुन सपोर्ट एरियाबाट चाहिँ फर्किएको छ हैन। अब माथिको एउटा रेजिस्टेन्स ट्रेन्ड लाइन छ, यो रेजिस्टेन्सको ट्रेन्ड लाइन भनेको कतिमा अलमोस्ट तपाईको हेर्नुहुन्छ भने लगभग 2750को 50-55को आरआरीतिर छ। यसलाई ब्रेक गरेर माथि गयो भने हामी यो रेजिस्टेन्सको पनि ब्रेक हुन्छ, त्यसले चाहिँ एउटा चाहिँ राम्रो खालको सेन्टिमेन्ट चाहिँ मार्केटमा क्रिएट गर्न सक्छ। अब हामी हेरौँ सेक्टर अनुसार चाहिँ ब्याङ्किङ इन्डेक्सको ब्याङ्किङ सेक्टरलाई हेरौँ र त्यस पछाडि तपाईहरुको स्टकको पनि म एनालाइसिस गर्नेछु, अन्तिमसम्म रहनुहोला। अब ठ्याक्कै ब्याङ्किङमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि ठ्याक्कै ब्याङ्किङले पनि एउटा सपोर्ट, यो जुन सपोर्टको एरिया थियो पहिलाको त्यसलाई ब्रेकडाउन गरेर अहिले चाहिँ रिटेस्टमा छ। अब यसलाई पनि ब्रेक गरेर माथि, जस्तो अहिले कतिमा छ 1444मा छ हैन, यसलाई ब्रेक गरेर माथि लगभग 1450 भन्दा माथितिर सस्टेन भयो भने कमर्सियल ब्याङ्कमा पनि केही पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। जस्तो कमर्सियल ब्याङ्कमा हेर्नुहुन्छ भने अब अहिले के छ त भन्दाखेरि ठ्याक्कै पी भन्दा चाहिँ लगभग अलिकति माथितिर आएको छ पीको लेभलभन्दा। अब मन्डेतिर यदि पी भन्दा माथि नै गएर सस्टेन भयो भने चाहिँ त्यो एकदमै राम्रो हुन सक्छ र सर्ट टर्म ट्रेडको लागि पनि तपाईहरुले कमर्सियल ब्याङ्कलाई चाहिँ हेर्न सक्नुहुन्छ। तर टर्नओभर चाहिँ त्यति राम्रो आएको छैन, तर पनि एउटा राम्रो र्यालीको लागि चाहिँ यो तयारी अवस्थामा चाहिँ देखिन्छ। जस्तो बढ्दाखेरि चाहिँ अलिकति कमर्सियल ब्याङ्कमा तपाईँले हेर्नुहुन्छ भने एकदमै डिपली एनालाइसिस गर्नुहुन्छ भने कमर्सियल ब्याङ्कमा लगभग 16वटा कमर्सियल ब्याङ्क शुक्रबारको दिनमा पनि बढेको थियो। सबैभन्दा राम्रो कारोबार चाहिँ केबिएलमा देखिन्थ्यो, 2,01,000 किताको कारोबार थियो। र त्यस पछाडि अर्को दोस्रोमा भनेको एमबिएल माछापुच्छ्रे ब्याङ्क र प्रभुमा, अनि त्यस पछाडि सिजेडबिएल भनेको कस्तो स्टकमा बढिरहेछ त अहिले माहौल आएको छ त भन्दाखेरि पक्कै पनि अलिकति लो प्राइसहरू स्टकमा जुनमा चाहिँ अलिकति स्मार्ट मनीहरूले प्ले गरिरहेछ त्यस्तो खालको स्टकहरूमा चलिराखेको छ। र तपाईँले अब अलिकति धेरै रिस्क नलिने हो भने तपाईँको हेर्नुहुन्छ भने तपाईँले अलिकति फन्डामेन्टल्ली पनि अलिकति बेटर फन्डामेन्टल स्टकहरूमा पनि हेर्न सक्नुहुन्छ। लगभग सबैजसो कमर्सियल ब्याङ्कको थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ हैन, त्यस कारणले गर्दा रिपोर्ट अलिकति राम्रो भएको ब्याङ्कहरूमा तपाईँहरूले इन्भेस्ट गर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। तर अलिकति कन्फर्मेसन लिएर सर्ट टर्मको लागि हो भने अलिकति कन्फर्मेसन वेट गरेर लिँदा चाहिँ राम्रो हुनसक्छ कमर्सियल ब्याङ्कको केसमा है। अब त्यस्तै अर्को रह्यो फाइनेन्सलाई हेरौँ, फाइनेन्स इन्डेक्सलाई है। अब फाइनेन्समा पनि धेरै तल आइसकेको, पहिलाको लोलाई पनि ब्रेक गरेको थियो, यो लोलाई पनि ब्रेक गरेर तल आइसकेको मार्केट हैन, र यसलाई चाहिँ बिस्तारै रिकभरी गर्न खोजेको छ। तत्काल पनि के हुनु पर्यो, यो रेन्जलाई है 2410-15लाई ब्रेक गरेर माथि हुनु पर्यो, त्यो भइदियो भने फाइनेन्स सेक्टरमा राम्रो हुन सक्छ। अब यसको सपोर्ट र रेजिस्टेन्स हेर्नुहुन्छ भने फाइनेन्सको के छ त भन्दाखेरि अब यसको सपोर्ट र रेजिस्टेन्स हेर्नुहुन्छ भने पहिला रेजिस्टेन्स भनेको यही हो, लगभग लगभग तपाईँको 2400को एरिया है। यो पहिलाको रेजिस्टेन्स, अबको रेजिस्टेन्स, पहिलाको सपोर्ट अबको रेजिस्टेन्सको रूपमा यसले काम गरेको हुन्छ हैन। अब यसलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने राम्रो हुनसक्छ फाइनेन्स नि, किनभने धेरै नै बटम एरियामा आइसकेको थियो त्यो कारणले गर्दा। अब यसमा अलिकति धेरै किताहरू कारोबार कुनको भएको छ त भन्ने कुराहरू तपाईँहरूले हेर्नुपर्ने हुन्छ है। फाइनेन्समा हामीले फाइनेन्स इन्डेक्सको हेरिरहेछौँ है। अब फाइनेन्समा हेर्नुहुन्छ भने 15वटा फाइनेन्समा सबैभन्दा धेरै किता कारोबार भएको कुनको छ त भन्दा EMFIL Manjushree फाइनेन्सको छ।
एउटा चाहिँ मञ्जुश्री फाइनेन्समा राम्रो कितामा कारोबार छ, अरू फाइनेन्सहरूमा खासै कारोबार राम्रो देखिएको छैन। स्मार्ट मनीहरू अपरेटरहरू देखिँदैन। जस्तो तपाईँले हेर्नुहुन्छ भने अरू त 16,000, 10,000, 8,000 यस्तै यस्तै सामान्य सामान्य किताहरूको मात्र बाइङ सेलिङ देखिन्छ फाइनेन्स। एउटा मञ्जुश्रीमा देखिएको छ अलि राम्रो कारोबार भने अरूमा चाहिँ त्यति धेरै देखिएको छैन। अब आगामी दिनमा कारोबारहरू बढ्दै गयो कुनै स्टकहरूमा भने त्यो स्टकलाई तपाईँले फलोअप पनि गर्न सक्नुहुन्छ है त। अब त्यस्तै अर्को डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। अब डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्समा पनि लगभग लगभग यो एरिया चाहिँ सपोर्टबाट चाहिँ फर्किन खोजेको छ। सबैजसो सेक्टरहरू अहिले सपोर्टबाट केही फर्किँदैछ। र अब यसमा एकदमै कन्फर्मेसन लिने भनेको तपाईँले के हेर्नु पर्यो त भन्दा अहिले 5864मा छ भनेपछि अबको तत्कालको तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि लगभग 5940 अथवा 5940 भन्दा यदि माथितिर लाग्छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, बाईको लागि हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा, हैन। अब डेभलपमेन्ट ब्याङ्कको पनि सपोर्ट र रेजिस्टेन्स तपाईँले हेर्नुहुन्छ भने अब डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँले सपोर्ट र रेजिस्टेन्स हेर्नुहुन्छ भने ठ्याक्कै यसले पहिलाको यो सपोर्टको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर यसलाई ब्रेक दिन खोजेको छ। यसलाई ब्रेक दिएर माथि गयो भने राम्रो हुनसक्छ। अहिले कतिमा छ? 5864। अबको यसको टार्गेट भनेको 6100, 6100 तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र स्टक वाइज तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा कस्ता स्टकहरू बढेका छन् त भन्दाखेरि 15वटा डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा धेरै कारोबार भएको किताहरू खासै कुनै पनि छैन। जस्तै एलबिबिएलमा अलि धेरै किता हो, 32,000 किता कारोबार छ, जिबिबिएलमा 19,000 अनि जेबिबिएलमा चाहिँ 19,000 समथिङ यस्तै यस्तै किता छ। यसमा पनि ठुलो किता चाहिँ कारोबार चाहिँ देखिँदैन अहिले डेभलपमेन्ट ब्याङ्कमा, हैन। अब अलिअलि यो एलबिबिएलमा अलिकति किता कारोबार देखिएको, त्यही पनि अलिकति 1 लाख किताभन्दा माथि कारोबार नभइसके पछाडि त्यहाँ चाहिँ रिटेलरहरूको मात्र बाइङ सेलिङ चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। अब त्यस पछाडि अर्को सेक्टर हामी हेर्छौँ होटल टुरिज्म सेक्टर, है त। होटल टुरिज्म सेक्टरमा के छ त? होटल टुरिज्ममा अहिले टर्नओभर सहित अलिकति राम्रो खालको माहौल चाहिँ देखिएको छ। ठ्याक्कै अहिले पीको लेभलभन्दा माथि छ भनेपछि अहिलेसम्म हेरेको मध्ये अलिकति राम्रो खालको सेटअप बनाएको सेक्टर भनेको होटल सेक्टर हो, हैन। होटलमा तपाईँले यहाँ हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अब यसले के गर्यो त भन्दाखेरि तत्कालको यो पहिलाको जुन सपोर्ट थियो त्यसलाई पनि ब्रेक गरेर माथि आएको छ। रेजिस्टेन्ट भनेको यही एरिया छ। अब यसलाई पनि ब्रेक गरेर माथितिर लाग्छ भने पक्कै पनि यसमा अलिकति राम्रो माहौल चाहिँ आउन सक्छ है। बरु होटल सेक्टरमा चाहिँ सेक्टरलाई मात्रै हेर्नुहुन्छ भने यसमा फेरि के पनि छ त भन्दाखेरि लगभग यो रेड लाइन भनेको 20 दिन 50 दिनको एमए हो, 50 दिनको एमए भन्दा पनि माथि छ, लगभग 20 दिनलाई ब्रेक गरेको छैन, 250 दिनभन्दा चाहिँ माथि छ भनेपछि होटल सेक्टरमा चाहिँ राम्रो छ। अब सेक्टर किन राम्रो भइरहेछ त्यसलाई पनि हेरौँ, हैन। जस्तै होटल सेक्टर राम्रो हुनुमा अलि धेरै किता कारोबार कुनको छ त भन्दा एचएफआइएन होटल फरेस्ट इनको 1,32,000 किता चाहिँ कारोबार भएको रहेछ। यसमा चाहिँ अलिकति राम्रो किता कारोबार भएर छ, हैन। बढ्न पनि अस्ति शुक्रबार 7.9% बढेको रहेछ र दोस्रोमा चाहिँ बन्दीपुरको, यो दुईटामा चाहिँ अलिकति राम्रो बाइङ सेलिङ चाहिँ देखिन्छ है होटल सेक्टरमा हेर्नुहुन्छ भने। अब त्यस्तै अर्को मेजर सेक्टर भनेको हाइड्रोलाई हेरौँ, हाइड्रो पावरलाई है त। अब हाइड्रो पावरमा पनि एउटा बटम एरियामा आइसके पछाडि बटमबाट बिस्तारै पुलब्याक दिन खोजेको छ। लगभग 50 दिनको एमएलाई चाहिँ थोरै भए पनि ब्रेक गरेर माथि गएको छ भनेपछि यसले अलिकति सेन्टिमेन्ट चाहिँ सुधारिन खोजेको अवस्था चाहिँ देखिन्छ हाइड्रोमा पनि। धेरै पछाडि हाइड्रोमा पनि एउटा ठुलो फल आयो, हैन, धेरै नै ठुलो डाउनफल आयो। त्यस पछाडि फेरि अब एउटा चाहिँ रिकभरीको फेजमा चाहिँ हाइड्रो पावर सेक्टर देखिन्छ। अब यसमा टर्नओभर हेर्नुहुन्छ भने टर्नओभर त खासै इम्प्रुभ भएको छैन, हैन, टर्नओभर त्यति राम्रो चाहिँ बढिसकेको छैन। सम्भवतः अब यसमा पोजिटिभ खालको क्यान्डल बनिसके पछाडि अब राम्रो आउला। र यसमा पनि तपाईँको हाइड्रो पावरको सपोर्ट रेजिस्टेन्स हेर्नुहुन्छ भने यहाँबाट पनि तपाईँले सपोर्ट रेजिस्टेन्स हेर्नुहुन्छ भने त्यो पनि म तपाईँहरूलाई बताउँछु। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्दै जानुहोला, हैन। अब यहाँनिर अहिले हेर्नुहुन्छ भने एउटा बुलिस माराबोजु क्यान्डल बन्यो अस्ति शुक्रबार। अब यो पीको रेन्जलाई ब्रेक गरेर माथि गयो भने 3880लाई ब्रेक गरेर माथि गयो भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ है। होटलमा चाहिँ यो एरियालाई ब्रेक गरेर माथि गयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। सरी, हाइड्रोको कुरा गरिरहेको छु मैले, हाइड्रो पावर सेक्टरको, यसलाई चाहिँ ब्रेक गरेर माथि गयो भने राम्रो हुनसक्छ। अब हाइड्रोमा तपाईँले हेर्नुहुन्छ भने लगभग राम्रो टर्नओभर आएको हाइड्रोहरू कुन कुन हुन् त भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण हुन्छ है। अब त्यसलाई चाहिँ हामी हेर्छौँ, हैन। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु, तपाईँहरूले कमेन्ट्स पनि गर्दै जानुहोला। र अर्को एउटा सामान्य इन्फर्मेसन म तपाईँहरूलाई के दिन चाहन्छु भन्दा तपाईँहरू पनि हाम्रो अनलाइन क्लास अनि ट्रेडिङ ग्रुपमा यदि जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो सिम्पली अहिले देख्नु भएको छ मेरो स्क्रिनमा, यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। अब सन्डेबाट हाम्रो नयाँ क्लास हुँदैछ, बेसिक लेभलबाट क्लास हुँदैछ, नयाँ साथीहरूको लागि यो क्लास हो। त्यस कारणले गर्दा यो क्लास चाहिँ निकै नै राम्रो हुनेछ। तपाईँहरू जोइन हुनुभयो भने पक्कै पनि त्यसले चाहिँ तपाईँहरूलाई राम्रै फाइदा हुनेछ। र क्लास लिने साथीहरूलाई हामीले ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ है, जस्तो हामीले के किन्ने के कसो गर्ने हैन, सबै कुराहरू चाहिँ हामी त्यो ग्रुपमा पनि छलफल गर्छौँ। त्यो कारणले गर्दा तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो क्लास अनि ग्रुपमा भने तपाईँहरूले यसमा चाहिँ म्यासेज गर्नुहोला है। र क्लास हाम्रो के हुन्छ त भन्दा बेलुका 8 बजे हुन्छ है, जुमबाट हुन्छ। तपाईँहरू पनि क्लासमा जोइन गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। अब यसरी हामीले सेक्टरहरूको एनालाइसिस गर्दै जाँदा हामीले लास्टमा म तपाईँहरूलाई कुन चाहिँ सेक्टरमा अलिकति बढी चार्मिङ छ अथवा कुन चाहिँ सेक्टर राम्रो पोटेन्सियल देखिन्छ त्यो कुराहरू पनि म तपाईँहरूलाई गर्नेछु होइन। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुभयो भने पक्कै त्यो कुराहरू पनि तपाईँहरूलाई थाहा हुन सक्छ है। त्यस कारणले गर्दा हामीलाई वाच गर्दै जानुहोला, तपाईँहरूले त्यो कुराहरू चाहिँ गर्नुहोला है त। अब हामी अरू सेक्टरहरू जुन बाँकी रहेका सेक्टरहरूको पनि एनालाइसिस म तपाईँहरूलाई गर्दैछु है। अब हाइड्रो पावर पछाडि अब इन्भेस्टमेन्ट सेक्टरको कुराहरू गर्छु म है। इन्भेस्टमेन्ट सेक्टरको है, इन्भेस्टमेन्ट सेक्टरको पनि म कुरा गर्छु। अलिकति यहाँ नेटवर्कमा प्रब्लम देखाइरहेछ हैन। ल, इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्छु है त। इन्भेस्टमेन्ट सेक्टर, अब इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने अस्ति के के स्टकहरू बढे अथवा कुन कुन बढे भन्ने कुराहरू तपाईँहरूले यहाँनिरबाट मजाले हेर्न सक्नुहुन्छ होइन। अब जस्तो इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने अब इन्भेस्टमेन्ट सेक्टरमा त एकदमै ट्रेन्ड हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो छ होइन। अब यसको तपाईँले ट्रेन्ड लाइनहरूबाट हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लोवर हाई र लोवर लोमै छ इन्भेस्टमेन्ट सेक्टर होइन। अहिले यहाँबाट हेर्नुहुन्छ भने लगभग एकदमै तल पहिलाको लोलाई पनि ब्रेकडाउन गरेर तल आएको छ होइन। तलबाट बिस्तारै केही पोजिटिभ हुन खोजेको छ। यो पहिलाको जुन रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेको छ। अब यो माथि नै सस्टेन भयो भने चाहिँ एउटा खालको राम्रो र्यालीको आशा चाहिँ राख्न सक्छौँ। र अब बढ्दै जाँदा यो एरियासम्म लगभग अहिले कतिमा छ, 102 को रेन्जमा छ भनेपछि 108 देखि 10 सम्मको रेन्जलाई तपाईँहरूले रेजिस्टेन्ट जोनको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। यसलाई मेजर रेजिस्टेन्ट जोनको रूपमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र अस्ति इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने कस्ता स्टकहरूमा चामिङ आयो त भन्दाखेरि अलिकति राम्रो किता कारोबार भनेको एचआइडिसिएल र निफ्रामा भएको छ। अनि त्यस पछाडि केही किता चाहिँ एनआरएनमा पनि भएको छ। एनआरएन पनि धेरै तल आइसकेको थियो, केही पोजिटिभ हुन खोजिराखेको छ होइन। यी स्टकहरूमा चाहिँ अलिकति राम्रो माहौल चाहिँ देखिएको छ। अब त्यस पछाडि रह्यो लाइफ इन्सुरेन्सको कुरा गरौँ है त। लाइफ इन्सुरेन्स, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है साथीहरू। र लाइफ इन्सुरेन्समा पनि अहिले हेर्नुहुन्छ भने शुक्रबारको दिन एकदमै राम्रो क्यान्डल बनेको छ है, राम्रो बुलिस माराबुजु क्यान्डल बनेको छ। धेरै भएको थियो, यो पनि नबढेको, लोवर हाई र लोवर लो नै बनाइराखेको थियो। अहिले चाहिँ अलिकति एउटा पुलब्याकको सम्भावना चाहिँ यसले देखाएको छ होइन। अब यहाँबाट तपाईँले बढेरै जाने हो भने के हुनु पर्यो त भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरमा जस्तो ल हेर्नुहोस् है, म त्यो कुराहरू पनि देखाउँछु तपाईँलाई डिटेलमा, हामी एनालाइसिस गर्दैछौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ल हेर्नुहोस्। अब लाइफ इन्सुरेन्समा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा सपोर्टबाट फर्केको कारणले कतिपय एकदमै लो प्राइसमा छ लाइफ इन्सुरेन्सको स्टकहरू होइन। हो, त्यसलाई चाहिँ तपाईँहरूले अलिकति बेटर हेर्न सक्नुहुन्छ। जस्तो यहाँनिर तपाईँले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा 14वटा कम्पनी थियो होइन। 14वटामा धेरै ठुलो किता त कारोबार छैन, एउटा अलिकति धेरै नै घटेको एचएलआईमा अलिकति 48,000 किता कारोबार, एनएलआइसीमा चाहिँ 47,000 किता कारोबार छ। यसमा पनि बिस्तारै एकुमुलेसनको साइडबाट तपाईँहरूले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टर चाहिँ राम्रो हुनसक्छ। सर्ट टर्मको लागि क्विक बाइङ सेलिङको लागि भन्दा पनि अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट तपाईँले हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। र त्यस पछाडि अर्को म्यानुफ्याक्चरिङ हेरौँ है त, म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ है त। अब म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ एकदमै राम्रो सुपर बुलिस ट्रेन्डमै छ, यसमा कुनै पनि दुई मत छैन होइन। अब एकदमै राम्रो र्याली दिएको यसले यहाँ पनि लगभग यो एरियामा पनि तपाईँको सपोर्ट लिएर होइन, यो एरियामा सपोर्ट लिएर मजाले यहाँबाट माथितिरकै यात्रातिर लाग्दैछ। अहिले कतिमा छ भन्दाखेरि 11,287को रेन्जमा छ। अब यसलाई ब्रेक गरेर माथि गयो भने लगभग 11,300 400तिरको एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा ट्रेन्ड चाहिँ राम्रो छ, टर्नओभर पनि राम्रो छ होइन। अब यसको हेर्नुहोस् है, यसको अब सपोर्ट रेजिस्टेन्टको कुरा गर्नुहुन्छ भने ठ्याक्कै पीको लेभलमा आएर रेजिस्टेन्ट लिएको छ। अब यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ त्यो एकदमै राम्रो हुनसक्छ है। अब यहाँ बढ्दाखेरि म्यानुफ्याक्चरिङमा कस्ता स्टकहरू बढे त, अलि धेरै कित्ता कुनमा कारोबार भयो त भन्दा शिवममा राम्रो कित्ताहरू कारोबार भइरहेछ र एसवाई प्यानलमा पनि। अहिले एसवाई प्यानल निकै नै घटेर तल आएको छ, लगभग 1465को रेन्जमा छ। एउटा पेनिक स्टकको रूपमा यसलाई हेर्न सकिन्छ, घटेको छ। त्यस्तै पिसिआइएल तपाईँले हेर्नुहुन्छ भने पिसिआइएलमा पनि राम्रै कित्ता कारोबार छ होइन। यी तिनवटा स्टकहरूमा चाहिँ अलिकति राम्रो कित्ताहरू चाहिँ कारोबार देखिन्छ यो सेक्टर अन्तर्गत है। अब त्यस्तै अर्को हेरौँ म्यानुफ्याक्चरिङ है, म्यानुफ्याक्चरिङलाई हेरौँ, म्यानुफ्याक्चरिङ होइन माइक्रो फाइनेन्स हेरौँ है त। अब माइक्रो फाइनेन्समा पनि हेर्नुहुन्छ भने निकै तल घटेर आयो र यो पनि एउटा सपोर्टबाट चाहिँ बिस्तारै बढ्ने प्रयास गरेको छ सपोर्टबाट होइन। धेरै नै तल यहाँबाट ठुलो फल आयो माइक्रो फाइनेन्समा र यहाँबाट केही पुलब्याक दिन खोजिराखेको छ। अब माइक्रोमा हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा अब हेर्नुहुन्छ भने तपाईँले यहाँबाट हेर्नुहुन्छ भने अब पीको रेन्ज भनेको तत्कालको रेजिस्टेन्ट भनेको यो होइन, अहिले 4813मा छ। 4860 65को जोन चाहिँ पहिलो रेजिस्टेन्ट जोन हुनसक्छ। अब पहिलाको जुन साइडवेज बसेको थियो त्यही एरियाबाट चाहिँ पुल ब्याक दिएको छ। पक्कै पनि तपाईँहरूले अलिकति रिस्क नभएको सेक्टरमा ठिक्क बटम एरियामै बाई गर्छु भन्ने हो भने यो माइक्रो फाइनेन्स सेक्टर चाहिँ राम्रो हुनसक्छ है। अब माइक्रोमा तपाईँले हेर्नुहुन्छ भने स्टकहरू बढेको स्टकहरूमा कारोबार कुनमा धेरै छ त भन्दाखेरि त्यस्तो ठुलो कारोबार चाहिँ माइक्रो फाइनेन्समा देखिन्न। अहिले एएलबिएसएलमा छ 20,000 कित्ता मात्रै कारोबार भएर छ। ठुलो कित्ता भनेको अरूमा खासै कारोबार छैन। घटेको मध्ये पनि तपाईँले हेर्नुहुन्छ भने एसडब्लुबिबिएलमा 36,000 कित्ता कारोबार भएको छ। यसमा पनि त्यस्तो ठुलो बाइङ सेलिङ चाहिँ देखिएको छैन। ओभरअल यसमा साइडवेज छ। अब यसमा पनि तपाईँले अलिकति फन्डामेन्टल राम्रो स्टकहरूमा चाहिँ हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुन सक्छ है। अब अर्को नन लाइफलाई एकचोटि वाच गरौँ है त, नन लाइफलाई। अब नन लाइफमा पनि हेर्नुहुन्छ भने धेरै पछाडि यसमा पनि पहिलाको लोलाई पनि ब्रेक गरेर तल आइसक्यो, बिस्तारै प्राइस चाहिँ बढेको छ तर टर्नओभर यसमा पनि बढेको छैन। क्यान्डल हेर्नु न, क्यान्डलको साइज ठुलो छ तर टर्नओभर देखिन्न। अब यसमा नन लाइफमा अहिले हेर्नुहुन्छ भने अब ठुलो कित्ताहरू कारोबार छ कि छैन भनेर हेर्नुहुन्छ भने जम्मा ठुलो कित्ता भनेको जम्मा 9,504को कित्ता हो, ठुलो कित्ता नै छैन। यसमा पनि नर्मल बाइङ सेलिङ मात्रै देखिन्छ अहिलेलाई है। यसमा पनि ठुलो स्मार्ट मनीको प्लेयरहरूको कित्ता चाहिँ देखिँदैन। अब त्यस्तै अर्को रह्यो अदर सेक्टर हेरौँ है त, अदर सेक्टर। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानुहोस् है साथीहरू। अनि त्यस पछाडि समय रहेसम्म म तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्नेछु, नातिकन भिडियो अन्तिमसम्म रहनुहोला। अब अदर सेक्टरमा पनि डाउनफल थियो, बिस्तारै यहाँबाट केही पोजिटिभ हुन खोजेको छ होइन, सपोर्टभन्दा थोरै माथि आएको छ पहिलाको। अब यसले केही पोजिटिभ हुने आशा चाहिँ देखिएको छ, तर हेरौँ कुन स्टकमा कति कारोबार छ भन्ने कुराहरू। अब यसमा पनि अलिक ठुलो कित्ता कारोबार भनेको एउटा एचआरएलमा छ 54,000 कित्ता कारोबार र अलिकति ट्रेन्डिङ भनेको अहिले झापा इनर्जीमा देखिएको छ 51,000 कित्ताको यसको कारोबार छ। अब यो चाहिँ एचआरएल चाहिँ अलिकति डाउनफलमा आयो, जुन न्युजको कारणले यसमा डाउनफल आएको कारणले, र झापामा चाहिँ अलिकति प्लेयरहरूले चलाइराखेको भएको कारणले यसमा चाहिँ अलिकति लामो कित्ता ठुलो कित्ता चाहिँ कारोबार भएको छ। अरू त्यस्तो ठुलो बाइङ सेलिङ चाहिँ अहिले देखिँदैन यसमा। अब एज अ होलमा तपाईँहरूलाई भन्नुपर्दा एज अ होलमा के देखियो त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने समग्रतामा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अब मार्केटमा अहिले के देखियो त भन्दा सेक्टरमा हेर्नुहुन्छ भने राम्रो सेक्टर टर्नओभरको हिसाबले सेक्टर चाहिँ हाइड्रो पावर सेक्टर नै छ र त्यस पछाडि अर्को राम्रो सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अलिकति बढी पोटेन्सियल चाहिँ देखिन्छ। र तपाईँले सेफ साइडबाट गर्नुहुन्छ भने कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्सहरू पनि गर्न सक्नुहुन्छ, मिड टर्म लागि हो भने, सर्ट टर्मको लागि क्विक ट्रेडको लागि हेर्नुहुन्छ भने तपाईँले हाइड्रो पावरलाई र तपाईँले म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ अलिकति बढी फोकस गर्न सक्नुहुन्छ है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। जो जो साथीहरूले हिजोको दिनमा कमेन्ट्स गर्नुभएको थियो उहाँहरूको रिप्लाई म दिन्छु। भिडियो केही लामो हुनसक्छ, तपाईँहरूको सबै साथीहरूको कमेन्ट पढ्दा नातिकन अन्तिमसम्म हेर्नु होला है। टिआरएचको फुल एनालाइसिस सर भन्नुभएको छ है। टिआरएच। अब टिआरएच पनि अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने साइडवेजमा छ हैन। ओभरअल ट्रेन्ड यसको के छ त साइडवेजमा छ, सपोर्टभन्दा पी भन्दा माथि छ। अब तत्कालको यसको रेजिस्टेन्स जोन भनेको 775 र त्यस पछाडिको टार्गेट भनेको 800 सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। युएमएचएल भन्नुभएको छ, युएमएचएल है त। अब युएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 565 को रेन्जमा छ युएमएचएल, निकै नै तल आयो, यसमा पनि डाउनफल आयो हैन। यसको तत्कालको सपोर्ट एरिया भनेको 550 हो हैन। यो एरिया चाहिँ के हो त भन्दाखेरि सपोर्ट एरिया हो हैन, यो एरिया सपोर्ट हो। अब तत्काल यो बढेर जानलाई 575 को रेजिस्टेन्स तोडेर माथि गयो भने चाहिँ त्यो राम्रो हुनसक्छ। अझै माथि गयो भने 620 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अरू साथीहरूको पनि तपाईँहरूले हेरिराख्ने साथीहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोस्, भोलिको भिडियोमा तपाईँहरू सबैको त्यसको रिप्लाई आउनेछ है। अब अर्को साथीले टिटिएल भन्नुभएको छ है त, टिटिएल हेरौँ है त। अब टिटिएलमा पनि हेर्नुहुन्छ भने बिस्तारै केही अपट्रेन्डको यात्रातिर लागेको छ। यसले नि सपोर्ट लगभग 770तिर एउटा राम्रो सपोर्ट लिएर यहाँबाट सपोर्ट लिएर माथि जान खोजेको छ। अब तत्कालको टार्गेट भनेको 870 र त्यस पछाडिको टार्गेट भनेको 920-25 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एमइएल हेरौँ है त। अब एमइएलमा चाहिँ अब एकदमै डाउनफलमा छ हैन, एकदमै ऱ्यापिडली फ्री फलमा डाउनफल छ। अलिअलि बढ्छ भने तपाईँले सेल अपर्च्युनिटी लिने हो भने लगभग 250 को चाहिँ एउटा सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। सिएचएल भन्नुभएको छ साथीहरूले, सिएचएल पनि एकचोटि हेरौँ है त। सिएचएलमा पनि त्यही हो, अहिले 290 को रेन्जमा चाहिँ क्लोजिङ दिएको छ। अब बढेर गयो भने फर्स्ट टार्गेट भनेको 300 देखि 315 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल अर्को साथीले एनएचपिसी भन्नुभएको छ है त, एनएचपिसी। अब एनएचपिसीमा पनि अहिले के छ त भन्दा 283 को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 300 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 330 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को एनटिसी भन्नुभएको छ है त, एनटिसी हेरौँ है त। अब एनटिसी चाहिँ अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने साइडवेजमा छ, अलिअलि एकुमुलेसन गरेर राख्ने हो भने त्यो चाहिँ राम्रो हुनसक्छ होइन। तत्कालको टार्गेट भनेको 900 र त्यस पछाडिको टार्गेट भनेको 930 सम्मको टार्गेट चाहिँ एनटिसीमा तपाईँले राख्न सक्नुहुन्छ है। ल अरू साथीहरूले नि स्टकको बारेमा पनि कमेन्ट गर्नुभएको छ, म त्यसको पनि हेर्दैछु। कतिपय साथीहरूले सेक्टरको भन्नुभएको थियो, सेक्टर मैले हेरिसकेको छु होइन। अपीको टार्गेट भन्नुभएको छ। अब अपीमा पनि बिस्तारै अपट्रेन्ड लागेको छ होइन, बिस्तारै यहाँबाट बढ्ने प्रयास गर्दैछ। अबको टार्गेट भनेको 350 र सेकेन्ड टार्गेट भनेको 370लाई चाहिँ हेर्न सक्नुहुन्छ है। एचआइडिसिएलपी भन्नुभएको छ, एचआइडिसिएलपी भन्नुभएको छ है साथीहरूले। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जाउँ है साथीहरू। अब एचआइडिसिएलपीमा पनि निकै लोमा थियो, बढ्दै गएको छ। अब बढ्दै गयो भने 220 सम्मको टार्गेट चाहिँ एचआइडिसिएलपीमा अब सर्ट टर्मको लागि चाहिँ तपाईँले राख्दा राम्रो हुनसक्छ है। ओके, टिटिएल भन्नुभएको छ, टिटिएल हेरौँ है त। टिटिएल त अघि नै मैले हेरिसकेँ क्यारे होइन। टिटिएलमा त्यही हो, अब अलिकति पुलब्याक दिन खोज्दैछ ट्रेड टावरले। अब बढ्दै गयो भने 870तिरको टार्गेट हेर्दा राम्रो हुन्छ है। एमएलबिबिएल 1400 को बाहिर रिकभर गर्ला भन्नुभएको छ है त। एमएलबिबिएल, अब एमएलबिबिएलमा अहिले डाउन ट्रेन्डमै छ, 1400 को बाई रिकभरी नगर्ने त होइन, तर टाइम लाग्न सक्ला। अहिलेलाई चाहिँ अलिकति डाउनवार्डतिर छ।
अब यहाँबाट तत्काललाई बढेर गयो भने तपाईँले 1300 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ साथीहरू। त्यस कारणले गर्दा अब तपाईँहरू पनि मार्केट पनि बिस्तारै पोजिटिभ हुन खोजिराखेको छ। यो बेलामा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ तपाईँहरू पनि भने हाम्रो यो मेरो अघि नै देखाएको पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है साथीहरू। ओके।